नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सबै प्रमाण हुँदाहुँदै पनि सुन तस्करी जाँचबुझ आयोगले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरालाई उन्मुक्ति दियो। झलकराम अधिकारी, कृष्णबहादुर महरा, दिपेश पुन सुन तस्करले सहकार्यमा स्वीकारेको नाम, तर पाए उन्मुक्ति। यहाँ नेता, नेताका सन्तान, नेताका आफन्त, नेताका झोलेलाई कानुन लाग्दैन। पहुँचवालाले यो देशलाई फुटबल जसरी खेलिरहेका छन्, भिआइपीले यो देशलाई तोरी पेले जसरी पेलिरहेका छन्। तर गृहमन्त्री रवि लामिछानेले तत्कालै भनेका थिए, सिआइबीको छानबिनमा गम्भीर त्रुटि छ, सुन तस्करीको पुनः छानबिन गराउँछु। नभन्दै सुन तस्करीको छानबिनको क्रममा लापरवाही गरेको ठहर गर्दै सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले सिआइबीकी प्रमुख एआइजी किरण बज्राचार्यमाथि कारबाहीको सिफारिस भएको छ। कथनी जस्तै करनीमा पनि देखिएको छ। धन्यवाद गृहमन्त्रीज्यू, तपाईप्रति थोरै अपेक्षा छ। मतलब सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा र दिपेश पुनलाई किरण बज्राचार्यकै डिजाइनमा उन्मुक्ति दियो। यिनलाई दबाब दिने माथि पनि कारबाही होस्, किनकि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुन तस्करीमा उन्मुक्ति पाएका कृष्णबहादुर महरा रवि लामिछाने गृहमन्त्री भएपछि त्यही सुन तस्करीमा संलग्न रहेको भेटिएको छ। कारबाहीको दायरामा नारायण काजी श्रेष्ठलाई पनि ल्याउनु पर्ने होइन र किरण बज्राचार्य माथि दोष थपरेर मात्रै उन्मुक्ति पाइन्छ र? 47 सालको संविधानमा राजा महाराजा संविधानभन्दा माथि, अहिलेको संविधानमा देशभन्दा सुन तस्कर माथि छन्। यी सुन तस्करलाई पक्राउ गर्ने आँट गृहमन्त्रीले गरून्, मुद्दा दायर गर्ने हिम्मत देखाउन्। जितेन्द्र पुन, दिपेश पुन गोलघरमा जनता देख्न चाहन्छन्। सप्रमाण जो सबै बाहिर आइसकेको छ। सुन तस्करीमा आफ्नालाई बचाउने यिनका उत्थल पुथल, ललिता निवास कृत्य प्रकरणमा पूर्व प्रधानमन्त्री द्वयलाई उन्मुक्ति दिने यिनका समाजवाद, नक्कली भुटानी शरणार्थी प्रकरणमा भिआइपीलाई धरौटी दिने यिनका क्रान्तिलाई श्रद्धाञ्जली भन्न बाहेक केही पनि सकिएन। गृहमन्त्रीज्यू, व्यक्ति हत्या अभियुक्त पञ्चा सिंह पनि अब छुट्न भएन। राजनीतिक दबाब सिआइबीलाई मात्रै होइन, अदालतलाई पनि छ। नत्र उही प्रकृतिको घटनामा टोपबहादुर थुनिने, बालकृष्ण खाँड छुटिने हुँदैन थियो। अहिले खाँड विरुद्ध महान्यायाधिवक्ताले सर्वोच्चमा निवेदन नै गरेनन्। अपराधी जोगाउने राज्य हो क्या? अब यहाँ नबुझेको अर्को कुरा, गृहमन्त्री होमवर्क सकेर मेलो के पसेका थिए, कंग्रेसले राजीनामा माग्न थाल्यो। गृहमन्त्रीको मात्रै किन राजीनामा माग्छ कांग्रेस? इतिहासकै असफल प्रधानमन्त्रीको किन माग्दैन? सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरालाई उन्मुक्ति दिएका तत्कालीन गृहमन्त्री अर्थात् बालवाला परराष्ट्र मन्त्रीको राजीनामा किन माग्दैन? अर्थमन्त्रीको राजीनामा किन माग्दैन, जसले सुन तस्करलाई भगाउन मद्दत गरे? देशमा तस्करको राज छ। एकातिर संवैधानिक पदमा एकाध परिवारको बढ्दो हालिमुहाली छ, अर्कोतिर सहकारी पीडितको प्रदर्शन छ। यिनले नभुलुन्, श्रीलङ्कामा राजापाक्षे परिवारवाद विरुद्ध आन्दोलन गर्नेको सङ्ख्या जम्मा 25 जनाको थियो। पछि के भयो सर्वविदितै छ। जुनसुकै बेला देशमा रियल उथलपुथल हुने सम्भावना छ। उता हेर्नुहोस्, मालदिप्सबाट फिर्ता भए भारतीय सैनिक राष्ट्रपति मोहम्मद मुइजु सामुन्ने झुक्यो भारत। हाम्रो देशलाई पनि एउटा मोहम्मद मुइजुको खाँचो छ, जसले नेपाली भूमि कालापानीमा रहेका भारतीय सेनालाई फिर्ता गर्न सकोस्। माओवादीले कृष्णबहादुर महरालाई किन बर्खास्त गर्दैन? कङ्ग्रेसले बालकृष्ण खाँडलाई किन पार्टीबाट निष्कासन गर्दैन? एमाले सर्वेन्द्र खनाललाई किन जोगाउँछ? प्रदीप पौडेलले यहाँ किन राजीनामा माग्दैनन्? कहाँ जान्छ वाक्य र बोली? विचार बन्दकी राख्न छोड युवा सांसदहरू, बुद्धिमा लागेको बिर्को खोल, गुण र दोषको आधारमा मूल्याङ्कन गर। आफ्नै पार्टीभित्रका सुन तस्कर, मानव तस्कर, भूमाफिया, व्यक्ति हत्या अभियुक्त, नरसंहारी, जाल साँची, ठगी कृत्यको राजीनामा माग। आधा समस्या आफै समाधान हुन्छ। सुडान घोटालामा ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरीदेखि 61 किलो सुन तस्करी प्रकरणमा धीरज प्रताप सिंह जस्ता आइजिपी मुछिएका छन्। तर गृहमन्त्रीहरू सधैँ चोखो, सधैँ शुद्ध। कृष्ण प्रसाद सिटौलादेखि नारायण काजी श्रेष्ठसम्म राजीनामा मागुन् या जे गरून्, यी सबैको सम्पत्ति छानबिन गर्न आयोग बनाउनुहोस् गृहमन्त्रीज्यू। नेताहरूले देश बर्बादै पारे, नेताहरूले देश लुटे, नेताहरू भ्रष्ट भए, नेताहरू लोभी पापी भए, राजनीति फोहोरी खेल मात्र भयो। नेपाल कहिल्यै बन्दैन। चिया पसलदेखि मदिरा पसलसम्म, रिक्सा पार्कदेखि रत्न पार्कसम्म, पैदल यात्रादेखि पठाओ यात्रासम्म, ट्विटरदेखि टिकटकसम्म, फेसबुकदेखि फैसला लएसम्म, अछामदेखि अमेरिकासम्म, आँखा खुल्दादेखि आँखा चिम्लिँदासम्म, घरदेखि घाटसम्म, हर भेटघाटसम्म नेपाली जहाँ छन् सुनिने कुरा यस्तै हो। देश त बर्बादै भयो अनि थप सुनिने कुरा हो देश बर्बाद गराउने नेता हुन्, राजनीति हो। कम्तीमा गृहमन्त्रीज्यू यसलाई अब चिर्नुहोस्, तपाईँलाई एउटा सुनौलो अवसर छ। दर्शकवृन्द, अब यो तस्बिर हेर्नुहोस्। यी हुन् सर्लाहीको बलरा नगरपालिका 10 का 77 वर्षीय दुखा बैठा धोबी। यी धोबी वीर अस्पतालको चिसो छिडीमा 8 रात कुर्दा पनि उपचार नपाई फर्किनु पर्यो। उपचार गर्न पहुँच चाहिने, जागिर खान पहुँच चाहिने। यो पहुँच तन्त्रमा निमुखालाई हन्डर र ठक्कर, पहुँचवालालाई घिउ र सक्खर छ। यी दुखा बैठा धोबीहरूको दुःख धोइदिने यहाँ कोही पनि भएनन्। उता हेर्नुहोस्, रुसी सेनामा भर्ती भएका थप 7 नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि भएको छ। कहाँ होला सरकार? कहाँ छन् परराष्ट्र मन्त्री? कहाँ छन् राजदूत? के गर्छन् परराष्ट्र विज्ञ? जिउँदो छ कि मरेको छ गठबन्धन? ए शासक, अझै अरू कतिजनाको हत्या गर्छौ? त्यही भएर यी पुराना दलहरूप्रति आम जनतामा भरोसा छैन, भरोसा गर्दैनन्। रुसी सेनामा भर्ती भएका नेपालीहरू उद्धारका लागि बरु भारतसँग सहयोग माग्छन्। नेपाल सरकारप्रति जनताको भरोसा गुम्दो छ। नेपाल सरकारप्रति नागरिकले विश्वास नगर्नुको कारण देशमा सुन तस्कर र ठेकेदार मन्त्री बन्नाले नै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। 16 60 0 12 24 24, एनसेल नम्बर 98 015 72 424, एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा पनि भाइबर मार्फत गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। उहाँले सम्भवतः मेरो आवाज सुनिरहनु भएको छैन, मैले उहाँको आवाज सुनिरहेको छैन, केही प्राविधिक समस्या भने यहाँ छ। हजुर नमस्ते। हजुर नमस्ते। उहाँसँग हामी फेरि केही समयपछि जोडिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। तपाईँको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा छन् हामीलाई फोन गर्नुहोस्। समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। र कार्यक्रममा हामीसँग केही रिपोर्टहरू पनि रहेका छन्, त्यो रिपोर्टहरू पनि यहाँहरूबीच हामी राख्दै जानेछौँ। हामी कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयासमा थियौँ तर सम्भव भएन। अहिले भने लागौँ अर्को रिपोर्टतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरी आएको 60 किलो अवैध सुन, भेप मार्फत आएको सुन तस्करी लगायतका विषयमा जाँचबुझ गर्न बनाइएको आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रतिवेदन अध्ययन पश्चात तत्काल कारवाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। तर पनि सुन प्रकरणमाथि अध्ययन अनुसन्धान आशंका भने उस्तै छ। हेरौँ यो रिपोर्ट।
प्रहरी तथ्याङ्क अनुसार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै हरेक वर्ष सयौं किलो सुन तस्करी हुने गरेको छ। तर यस्तो सुन कसको संलग्नतामा हुन्छन्, यसको रणनीतिक योजनाकार को हो त्यो भने कहिले टुङ्गो लाग्दैन, जसका कारण विमानस्थल नै तस्करको हब भएको टिप्पणी हुने गरेका छन्। सुन तस्करीको गति फैलिने क्रममा नै गएको साउन 4 गते 60 किलो अवैध सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गरी बाहिरिने अवस्थामा बरामद गरियो। साथै भेप मार्फत आएको तस्करीको सुन पनि बरामद भयो। त्यसपछि पनि लगातार सुन तस्करीका घटना बाहिरिए। सुन तस्करीका घटनामा नेताहरू, नेताका छोराहरूदेखि उच्च पदस्थको संलग्नता छ भनी बारम्बार विरोधका आवाज उठिरहे।
सुन तस्करीबारे जाँचबुझ गर्न उच्चस्तरीय आयोग गठनको माग गर्दै तत्कालीन प्रतिपक्ष नेकपा एमाले, रासोपा लगायतका दलले संसद नै अवरोध गरे। अवरोधको क्रम जारी रहेपछि गएको असोज 15मा सुन तस्करीको जाँचबुझका लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय छानबिन आयोग गठन गरियो। सोही आयोगले बिहिबार आफ्नो प्रतिवेदन बुझायो। तत्कालीन समयमा जाँचबुझ आयोग गठनको चर्को माग गर्ने रासोपाका सभापति रवि लामिछाने नै अहिले उपप्रधान एवं गृहमन्त्री छन्। उनले यो प्रतिवेदन बुझ्दै अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारवाही हुने प्रतिबद्धता जनाएका छन्। साथै उनले अनुसन्धान गर्ने निकायले कतिपयलाई जोगाएको आरोप लागेका सन्दर्भमा छानबिन समितिको प्रतिवेदन अनुसार कारवाहीको दायरामा ल्याउने समेत बताएका छन्। के छ त आयोगले बुझाएको प्रतिवेदनमा? 485 पृष्ठ लामो प्रतिवेदनमा भन्सार नाकाको स्थलगत अनुगमन, 68 व्यक्तिसँगको बयान र 61 जना विज्ञसँगको परामर्शका आधारमा आवश्यक सुझाव समेटिएका छन्। मुद्दा चलाउन सिफारिस, विभागीय कारवाही, सीडीआर, डीएफएलमा लगातार देखिएका व्यक्तिको सूची समेत समावेश, निर्दोष देखिएका व्यक्तिको नामावली प्रस्तुत, सीआईबीले छाडेका व्यक्तिहरू पुनः छानबिनको दायरामा। यस प्रतिवेदनमा सीआईबीले कागज मात्र गराएर छाडेका 21 जनालाई फेरि बयान गराइएको छ। विद्युतीय सिगरेट भेप र ब्रेक प्याडभित्र लुकाएर भएको सुन तस्करीमा प्रतिवादी रहेका 33 जनालाई आयोगले पुनः बयान लिएको थियो। यस क्रममा सीआईबीले कागज गराएर छाडेका 21 जनासँग बयान लिएको हो। थप 14 जनासँग समेत सोधपुछ। उच्च स्तरीय जाँचबुझ आयोगले प्रतिवेदन बुझाएर गृहमन्त्रीले आवश्यक कारवाही अघि बढाउने भने पनि सुन तस्करको जालमा राजनीतिक संलग्नता नै रहेको आरोप लाग्ने र कारवाही हुनेमा आशंका व्यक्त भइरहेका छन्।
अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु।
सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन्।
एक महिना अघिसम्म पनि निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिँदै आएका अहिलेका गृहमन्त्री रवि लामिछाने सुन तस्करलाई सरकारले संरक्षण गरिरहेको भनी आरोप लगाउने गर्दथे। अहिले यिनै रवि कारवाही गर्ने निकायको सर्वोच्च स्थानमा छन्। अब सुन तस्करी प्रकरणमाथिको अनुसन्धान कारवाहीको प्रक्रियामा कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ।
दर्शकवृन्द, लागौँ अब अर्को रिपोर्टतर्फ। सुन तस्करीमा पूर्व उपराष्ट्रपतिको छोरा सहित सचिवालयकै संलग्नता रहेको खुलेपछि हाई प्रोफाइलकै संलग्नता कसरी सुन तस्कर हुन्छ भन्ने चित्र देखिएको छ। विगतमा राजपरिवार सदस्य र गृहमन्त्री भएकै बेला कांग्रेस नेता खुमबहादुर खड्का, तत्कालीन एमाले नेता वामदेव गौतम लगायतका नेताहरू पनि सुन तस्करमा संलग्न रहेको आरोप लाग्ने गरेको थियो। अहिले माओवादीका नेता तथा उनीहरूका छोराहरू संलग्न भएको एकपछि अर्को सुन तस्करीको काण्ड सार्वजनिक हुँदै आएको छ। हेरौँ यो रिपोर्ट।
पञ्चायतकालमा राजा महेन्द्रले मनाङका बासिन्दालाई व्यापारिक काममा अगाडि बढाए र तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले उनीहरूलाई तेस्रो मुलुकबाट सुन ल्याउँदै भारत पुर्याउने काममा संलग्न गराउँदै सुन तस्करीमा संलग्न गराएको आरोप छ। यहीबाट नेपालमा सुन तस्करीको इतिहास सुरु भएको मानिन्छ। पञ्चायतकालमै 2042 साल फागुन 23 गते तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बोडा 3 किलो सुनसहित समातिएका थिए। 2044 सालमा तत्कालीन अधिराजकुमार धीरेन्द्रका अङ्गरक्षक कणेल भरत गुरुङ र अवकाशप्राप्त प्रहरी महानिरीक्षक डिबी लामा सुन तस्करीको अभियोगमा पक्राउ परेका थिए। 2046को राजनीतिक परिवर्तनपछि तस्करीको लाइन झनै खुल्यो। तस्करहरूले 2046 सालपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मुख्य नाका बनाए। संचार उद्यमी तथा व्यापारी जमिम शाह पनि सुन तस्करीमा संलग्न रहेको आरोप छ। शाह हत्याको छानबिन गर्न गठित आयोगमा प्रकाश टिबडेवालले सुन तस्करीमा उच्च पदस्थ व्यक्तिको संलग्नता रहेको बयान दिएका थिए। तत्कालीन गृहमन्त्री वामदेव गौतमको नाम उनले लिएका थिए। सेप्टेम्बर 3, 2008मा पठाइएको अमेरिकी सरकारको केबलमा समेत गौतम सुन तस्करीमा संलग्न भएको उल्लेख गरिएको छ। टिबडेवालले सुन तस्करी गर्नेहरूले सरकार बनाउनेदेखि ढाल्नेसम्मको काम गरेको बयान दिएका थिए। एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सरकार ढालिएपछि शेरबहादुर देउवा नेतृत्वमा सरकार खुमबहादुर खड्का गृहमन्त्री बने र उनकै संरक्षणमा सुन तस्करी मौलाएको आरोप रहेको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की पनि सुन तस्करीमा मुछिएका थिए। उनीमाथि अख्तियार प्रमुख हुँदा विमानस्थलमै टोली खटाएर तस्करीको सहजीकरण गरेको आरोप छ। मोतीलाल बोहरा आइजिपी हुँदा जमिमले विमानस्थलबाट सुन तस्करी गरेको टिबडेवालले बताएका थिए। दाउद इब्राहिमका भाइ अनिस इब्राहिमले दुबईबाट काठमाडौँ सुन पठाउने गरेको र त्यसको व्यवस्थापन जमिमले गरेको बयानमा उल्लेख गरिएको छ। अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करीमा संलग्न भएका रविन्द्रनाथ शर्मा मरणोपरान्त अदालतबाट दोषी ठहर भएका थिए। 2062-63 सालको आन्दोलनपछि नेकपा माओवादी सरकारमा पुगेपछि अहिले माओवादीका नेता तथा कार्यकर्ताहरू सुन तस्करीमा मुछिएको घटना बढेको छ। 2074 भदौमा सीआईबीद्वारा 15 किलो सुन बरामद भएपछि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका तत्कालीन प्रमुख राजकुमार पौडेल फरार भए। उनी माओवादी निकट थिए। उनी मात्र होइन, माओवादीका उपल्लो तहका नेताहरू पनि सुन तस्करीमा सोही बेला मुछिएका थिए, तर प्रहरीले प्रमाण अभावमा पक्राउ गर्न सकेको थिएन। गत पुस 10 गते त्रिभुवन विमानस्थलमा ल्याइएको तस्करीको 9 किलो सुनमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको संलग्नता रहेको कुरा बाहिरियो। राहुल अनुसन्धानका लागि हिरासतमा छन् भने कृष्णबहादुर महरालाई समेत प्रहरीले बयान लिएको थियो। त्यसैगरी वर्तमान अर्थमन्त्री तथा माओवादी नेता वर्षमान पुन पनि सुन तस्करीमा संलग्न रहेको आरोप छ। उनका कान्छा भाइ प्रनिश पुन मगर 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङ गिरोहको व्यापारिक साझेदार रहेको खुल्न आएको थियो। दावा छिरिङले रोल्पाकी अमला रोकासँग विवाह गरेका छन्। दावाको पूर्व सभामुख समेत रहेकी वर्तमान पत्नी ओन्सरी घरती मगरसँग पनि सम्बन्ध राम्रो रहेको अनुसन्धान अधिकारीहरू बताउँछन्। त्यसैगरी सुन तस्करी प्रकरणमा माओवादी नेता तथा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा जितेन्द्र पुन मगर सहित सचिवालयका व्यक्तिहरू पनि संलग्न रहेको तथ्यहरू बाहिरिएका छन्। त्यसैगरी पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र पुनले चीनबाट नेपालमा सुन तस्करी गरेर ल्याउने गरेको पनि देखिएको छ। चीनको सेन्जिन सिनवाङ जियाओ ज्वेलरी कम्पनीबाट करिब 5 पटक कारोबार गरेका जितेन्द्रले 2076 असोजमा 4 किलो सुन ल्याउँदा 2.5 करोड मूल्य निर्धारण गरी एक वर्षभित्र भुक्तानी गर्न तमसुक गरिएको र दैनिक 20,000का दरले एक वर्षमा 71 लाख ब्याज समेत जोडी करिब 3.25 करोड भुक्तान गर्न तमसुकमा हस्ताक्षर र ल्याप्से पनि लगाएको भिडियो बाहिरिएको छ। तर जितेन्द्रले सुन ल्याए पनि हालसम्म चिनिया व्यापारीलाई सुनको रकम भुक्तान नगरेको बताइन्छ। यसरी खरिद गरेको सुन जितेन्द्रले तिब्बतको पुराङ काउन्टी ताक्लाकोटमा तमसुक गरेर हुम्लाको हिल्सा नाका हुँदै ल्याउने गरेका थिए। त्यसका लागि उनले शक्तिको दुरुपयोग गर्दै हुम्लाको सिमको ठेगाना देखाई सीमावर्ती क्षेत्रको बासिन्दाको रूपमा व्यापार गर्न गृह मन्त्रालयबाट पास लिएको समेत खुल्न आएको छ। सुन तस्करीको अनुसन्धानबारे के भन्छ सीआईबी? सुन तस्करीमा एकपछि अर्को गर्दै हाई प्रोफाइल उनीहरूको परिवारका सदस्य सहित माओवादी पार्टी सचिवालयकै व्यक्तिहरूको संलग्नता खोल्दै आएपछि सुन तस्करीको जालो ठुलै रहेको देखिन्छ। यसबारे अनुसन्धान गर्दै आएको सीआईबीले सानो ठुलो व्यक्ति नभनी सीआईबीको सहयोगमा भन्सार कार्यालयबाट पछिल्लो सुन प्रकरणबारे अनुसन्धान भइरहेको जनाएको छ।
हाम्रो अनुसन्धानको क्रममा उपलब्ध प्रमाणहरूको आधारमा इभिडेन्स बेसमा होइन, इभिडेन्स बेसमा जो जसलाई देखिएको छ त्यो उनीहरू सबै अनुसन्धानको दायरामा आएका छन्, पूर्वपक्षको लागि गएका छन्, कोही फरार छन्, त्यो त देखिएको अवस्थाहरू हो नि। त्यसले गर्दाखेरि हाई प्रोफाइल लो प्रोफाइलका मान्छेहरू त चाहिँ कोही पूर्वपक्षमा पनि छन्, फरार पनि छन् भने पछाडि अब यसमा हामीले मुद्दा कम्प्लिट गरेर बुझाइसकेको र अब थप कुराहरू प्रमाणको आधारमा आयो, त्यो मुद्दा इस्ट्याब्लिस हुने भयो अथवा सङ्गठित अपराधमा जाने भयो भने सिआइबीले त्यसलाई थप अनुसन्धान गरेर फेरि हामी अगाडि बढाइहाल्छौँ।
नेपालमा हुने सुन तस्करीको घटनामा हाई प्रोफाइलकै संलग्नता रहेको पुष्टि गर्ने आधारहरू धेरै हुँदा पनि अनुसन्धानको दायरामा कमै मात्रामा आउने गरेको विगतको इतिहास छ। यसपटक पनि सोही प्रवृत्ति दोहोरिएमा देश चोरलाई चौतारा बन्दै गएको कथन पुष्टि हुन जान्छ। त्यसैले यो प्रकरणमा संलग्न देखिएका सबैलाई कानुनी दायरामा ल्याउन जरुरी छ।
दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै श्रमजीवी पत्रकार सङ्घले अनसन जारी राखेको छ केही दिन यता। र गत फागुन 16 गते राति काठमाडौँ महानगर प्रहरी र फुटपाथ व्यवसायी बीचको झडपका क्रममा कुटाई खाएका पत्रकार पदमप्रसाद पोखरेलको न्याय माग गर्दै मङ्गलबारदेखि राष्ट्रिय सभा अगाडि धरना दिँदै आएका छन्। हामीले यो समाचारहरू यहाँहरूबीच हामी राख्दै पनि आएका छौँ र यस विषयमा हामी यति बेला थप जानकारी लिन खोजिरहेका छौँ। हामीसँग हुनुहुन्छ श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष जन्मदेव जैसी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। जन्मदेवजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद। हजुर
अब तपाईँहरू केही दिनदेखि अनसनमा हुनुहुन्छ, तपाईँहरूको अनसन जारी छ। अहिलेको यो पछाडि महानगरपालिकाले कुनै प्रतिक्रिया दिएको छ छैन?
हजुर,
तपाईँहरूसँग के सम्झौता भएको थियो, के थियो, एकपटक यसबारेमा जानकारी गराइदिनुहोस् न।
यो हामीले अनसन थाल्नुभन्दा अगाडि ज्ञापन पत्र हामीले मेयर बालेन शाहलाई बुझाएका थियौँ र बालेन शाहले छलफलका निम्ति यहाँको कार्यकारी अधिकृत प्रदीप परिवारजीसँग छलफल गराउनु भएको थियो। छलफल पनि एक चरण भएको पनि हो, तर छलफलमा जसरी सिओ प्रशासन अधिकृत र प्रदीपजीले जसरी कमेन्टमेन्ट गर्नुभएको थियो त्यो व्यवहारमा लागू भएन। मुख्यतः घाइते पत्रकारलाई उपचार गर्ने कुरा, पत्रकारमाथिको आक्रमण अब आइन्दा नगर्ने प्रतिबद्धता गर्ने कुरा र आक्रमणमा संलग्न महानगर प्रहरीहरूलाई कारवाही गर्ने कुरा र उहाँको जफत गरिएको सामान फिर्ता गर्ने कुरामा उहाँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर त्यो पुरा भएन। नहुँदाखेरि हामी 8 दिनसम्म पर्ख्यौँ, 8 दिनसम्म निरन्तर छलफल गऱ्यौँ, तर त्यो नहुँदाखेरि हामी बाध्य भएर अस्ति 4 दिन अगाडिबाट हामीले रिले अनसन सुरु गरेका छौँ।
जफत गरिएका सामग्रीहरू भनेको के के थिए? क्यामेराहरू लगायतका सामग्रीहरू थिए।
क्यामेरा, ल्यापटप अनि त्यसपछि मोबाइल र उहाँका अरू सामानहरू जुन पत्रकारले नियमित बोक्ने अन्य सामानहरू पनि उहाँहरूले एकदम मरणसरण हुने गरी कुटपिट गर्नुभयो। त्यो कुटपिटको क्रममा सामानहरू कब्जामा लिनुभयो र अहिले भन्दै हुनुहुन्छ हामीसँग सामान छैन, एउटा मोबाइल मात्रै दिने भन्नुहुन्छ, अरू चाहिँ छैन भन्नुभएको छ, जुन गैर जिम्मेवार अभिव्यक्ति हो। प्रशासन अधिकृतजीले आफै पनि स्वीकारिसकेको कुरा अहिले आएर फेरि उहाँले आफ्नै भाषा बदल्नु भएको छ र यसलाई जसरी भए पनि लतारे हुन्छ भन्ने उहाँहरूको मनसाय देखिन्छ। त्यो भएर हामी बाध्य भएर रिले अनसनमा बसेका हौँ।
यो बिचमा तपाईँ राष्ट्रिय सभागृह अगाडि नै हुनुहुन्छ, नगर प्रमुखज्यू त्यही बाटो भएर हिन्डुल पनि गर्नुहुन्छ होला। उहाँहरूसँग कुनै तपाईँहरूको संवाद या उहाँहरूको कोही सचिवालयका व्यक्तिहरूसँग कुराकानी केही भएको छैन?
सचिवालयको यहीँ भित्रै हुनुहुन्छ बालेनजीको कार्यकक्ष पनि अहिले यहीँ नै हो। राष्ट्रिय सभागृहको माथिल्लो तलाको उहाँको कार्यकक्ष छ। भुइँ तलामा सुनिल हाम्रो के अरे उपमेयरजी हुनुहुन्छ नि, हाम्रो सुनिता डङ्गोलजी पनि यहीँ हुनुहुन्छ।
सुनिता।
उहाँहरूको सचिवालयसँग पनि हामीले दिनदिनै गएर त्यहाँ पनि छलफल गरिरहेकै छौँ बाहिरबाट बसेर, होइन। यो हामीले उठाएका मुद्दाको सम्बोधन हुनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। वास्तवमा त्यो दिनको घटनालाई हेर्नुहुन्छ भने यति निर्मम तरिकाले कुटपिट गरिएको छ, उहाँलाई 3 दिनसम्म हस्पिटलमा राख्नुपर्ने स्थिति अहिले पनि हेर्नुहोस्, यहाँ उहाँ घाइते नै हुनुहुन्छ, उहाँ दुखिरहेकै छ, तैपनि उहाँ अनसनमा बस्नुभएको छ। मेरो छेउमा देखिरहनु भएको छ, उहाँ नै हो पदम पोखरेलजी भने उहाँ एकातिर औषधि खाइरहनु पर्ने, दुखाइ सहेर अनसनमा बस्नुपर्ने, त्यसरी निर्मम तरिकाले कुटपिट गर्ने, महानगर प्रहरीलाई कारवाही गर्नुको सट्टा उल्टो बालेनजीले बचाउ गर्नुभएको छ। हाम्रो पनि धैर्यताको बाँध चाहिँ लगभग लगभग टुट्ने स्थितिमा छ। यदि यो रिले अनसन भने पनि एउटा शालीन आन्दोलन नै हो, योबाट पनि सुनवाई भएन भने हामीले गैरीगाउँ स्थित बालेन शाहको निवासै घेर्न जानुपर्छ भन्ने खालको तयारी पनि हामी गर्दैछौँ। यदि सुनवाई भएन भने हामीले त्यो खालको सोचिएका छ कार्यक्रमको हिसाबले।
अहिले घाइते पत्रकार उहाँको अवस्था कस्तो छ?
उहाँको अवस्था, उहाँले झोलामा औषधि राख्नु भएको छ, तपाईँले देख्नुहुन्छ यो औषधि यहाँ राख्नु भएको छ, खानु भएको छ, यहीँ बसिरहनु भएको छ। उहाँलाई गाह्रो भइरहेकै छ। अब भ्यालीभन्दा बाहिर मोफसलमा काम गर्ने पत्रकार हो, उहाँ काम विशेषले काठमाडौँ आउनुभएको हो, तर त्यो झडपको रिपोर्टिङ गर्ने क्रममा कार्ड देखाउने बित्तिकै यो पत्रकारलाई ठोक्नुपर्छ भनेर जसरी निर्मम तरिकाले चाहिँ आक्रमण भयो, त्यसको निन्दा गर्दै त्यो कारबाहीमा, त्यो झडपमा, आक्रमणमा संलग्नहरूलाई कारबाही गर्नुपर्छ, सामान जफत फिर्ता गर्नुपर्छ, उपचार खर्च दिनुपर्छ र पत्रकारले यसरी रिपोर्टिङमा खटिएको पत्रकारले अनागमै कुटपिट गरिनु हुँदैन। पत्रकारको सुरक्षाका निम्ति हामी लागेको सङ्गठन, हामी सबै पैरवी गर्ने चाहिँ सङ्गठनका अभियन्ता हुनुको नाताले हामी आन्दोलनमा छौँ।
हस्, अब भनेको तपाईँहरू अब पनि सुनवाई भएन भनेदेखि चाहिँ आन्दोलनको थप कार्यक्रमहरू घोषणा गर्नुहुन्छ।
एकदम सशक्त कार्यक्रम हामी अगाडि बढाउँछौँ। बालेनजीको निवास घेराउ लगायतका हामी सशक्त कार्यक्रम अगाडि लैजाने सोचेका छौँ।
हस्, कुराकानीका लागि यहाँलाई
तर हामी चाहन्छौँ त्यही स्तरमा जान नपरोस्। हाम्रा मुद्दा, हामीले उठाएका मागहरू आजै अथवा भोलिसम्म यसलाई सम्बोधन होस् भन्ने हामी एकदम शालीन भावबाट हामीले आग्रह गर्छौँ। फेरि पनि तपाईँहरूको टेलिभिजन मार्फत मेयरजीलाई हामी आह्वान गर्दछौँ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष जन्मदेव जैसी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रममा लागौँ अर्को रिपोर्टतर्फ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शय्यासम्मका आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरेको थियो। सोही नीति अनुसार जुम्लाको कन्का सुन्दरी गाउँपालिका 4 हाट सिन्जामा अस्पताल निर्माण थालनी गरियो। तर 3 वर्षसम्म पनि यो अस्पताल निर्माण कार्य 5% मात्रै सम्पन्न भएको छ। जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 396 स्थानीय तहमा अस्पताल निर्माण गर्नका लागि 2077 मङ्सिर 15 गते शिलान्यास गरेका थिए, जसलाई तत्कालीन सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्तिका रूपमा व्याख्या समेत गरेको थियो। पहिलो चरणमा शिलान्यास गरेका अस्पताल निर्माण टुङ्गो नलाग्दै थप 259 स्थानीय तहमा अस्पताल निर्माणको निर्णय भयो, तर अस्पताल अझै बनिसकेका छैनन् भने निर्माण पनि अत्यन्तै सुस्त छ। जुम्लाको कन्कासुन्दरी गाउँपालिका 4 हाट सिन्जामा 2078 माघ 27 गते कार्य सम्झौता भई अस्पताल निर्माण सुरु गरिएको थियो। 2081 फागुन 27 गते सम्पन्न हुने गरी 15 शैय्याको यो अस्पताल टिडिआर तुलसी मजदुर जेबी वीरेन्द्रनगर सुर्खेतले कुल 13,40,10,441 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। पहिलो किस्ता बापत ठेकेदार कम्पनीले 2079 साल जेठ 6 गते 1,28,31,913 रुपैयाँ रकम समेत लियो। तर 2 वर्ष बित्न लाग्दा समेत पेस्की लिएको रकमको 5% मात्र काम सम्पन्न गरेको छ। निर्माण कम्पनीलाई काम गर्न पालिकाबाट 3-4 पटक लिखित पत्राचार गरिसकेको भए पनि ठेकेदारले विभिन्न बहानामा काम रोकेको छ।
पेस्की स्वरूपको 1,28,31,913 रुपियाँ यो पेस्की गाउँपालिकाले दिइसकेको। पेस्की दिइसकेपछि हालसम्म गाउँपालिकाले पटक पटक यो चाहिँ निर्माण जिम्मा लिएको कम्पनीलाई हामीले 3-4वटा पत्रचार गरिसक्यौँ। विभिन्न यो निर्माण यो कम्पनीबाट विभिन्न बहाना गरेर कति जग्गाको विवाद छ, कति के विवाद छ भन्ने यो भवन निर्माण स्थलमा उपस्थित नहुने।
कन्कासुन्दरी गाउँपालिकामा 15 शैय्याको अस्पताल बन्ने भएपछि कन्कासुन्दरी 4 का 22 घरधुरीले 3500 वर्गमिटर जग्गा निशुल्क उपलब्ध गराएका थिए। अहिलेसम्म 13 करोडभन्दा बढी लगानीको संरचना निर्माण भइसक्नुपर्ने थियो, तर काम नभएपछि समयमा काम सम्पन्न नहुने भएकोले सरकारवाला निकायले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
यो जनसमुदायले जग्गा त आफ्नो दिने कर्तव्य त दिइसकेका छन्, अलिअलि हल्का फल्का जग्गा बाँकी छ होइन। र मेन कुरो यो ठेकेदारको अलिकति धेरै लाख रुपियाँले अब मङ्सिरमा त 18 महिना मात्रै बाँकी छ भन्थे, अब त 18 महिना पनि छैन जस्तो लाग्छ। अब त्यही 12-14 महिना मात्रै बाँकी होला यसको अवधि। अब कामको सिलसिलामा यसो भर्खर काम गर्न लागेको थियो, चिसो सिजन भनेर त्यतिखेर अलिकति काम रोकिए। अब माघबाट अन्यत्र ठाउँमा त सबै ठाउँमा सिमेन्टको काम भइरहेको छ, अब माघबाट यहाँ सिमेन्टको काम हुनुपर्ने हो, अहिलेसम्म अब कामदार पनि आएका छैनन्।
जनसमुदायले जग्गा समाधान गर्ने कुरामा हामीहरू सबैले जग्गा समाधान दियौँ। त्यसपछि समाधान दिइसकेपछि पहिला जग्गाको विवाद छ भनेर ठेकेदारले लापरवाही गर्यो। जब जग्गा उपलब्ध भइसक्यो, सबैको समस्या समाधान भइसकेपछि ठेकेदारले आएर दुईवटा पिल्लर खडाएर हात्तीपाइले पनि भरेको छैन, पिल्लर मात्रै खडाइ गरिदिएको छ। यसमा म सबैभन्दा बढी वडादेखि लिएर पालिकादेखि लिएर प्रदेशदेखि सङ्घ सङ्घको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँहरूले पनि ताकेदा लगाइदिनु पऱ्यो, ठेकेदारको लापरवाही भए ठेकेदारले कारवाही गरिदिनु पऱ्यो। हाम्रो माग यो छ।
ठेकेदारले हिउँदको समयमा सिमेन्टको काम गर्न समस्या भएको भन्दै आलटाल गर्दै आएका छन्। अब केही दिनपछि नै काम सुरु गर्ने र समयमै सम्पन्न हुने दाबी कम्पनीका प्रतिनिधिहरूले गरिरहेका छन्।
अझै पनि केही बाहिर बाहिरको जग्गाहरू लिनुपर्ने छ हस्पिटललाई। अनि हामीले वाल हाल्ने, यो बाउन्ड्री वाल हाल्ने भन्ने कुरा भइरहेछ। अनि यहाँको स्थानीय जग्गावासीहरूले कतिपय जग्गाहरू पनि लगभग योभन्दा हामी बाहिर दिँदैनौँ भन्ने भनाइ पनि छ। अनि अब दोस्रो चरणमा चाहिँ अब यो हामी यो हिउँदमा भरि काम गर्ने भन्ने हाम्रो लक्ष्य हो। अब भइसकेपछि अब हिउँदमा फेरि सिमेन्ट सेड हुन्न, अनि भवनको काममा त अब सिमेन्ट सेड नभयो भने समस्या आउँछ भनेर सिमेन्ट अब यो हिउँदमा चिसोको कारणले गर्दा रोकियो।
देशभर पहिलो चरणमा शिलान्यास भएका 396 आधारभूत अस्पतालमध्ये 5 शैय्याका 47वटा, 10 शैय्याका 107वटा र 15 शैय्याका 242वटा छन्। तर ती अस्पताल पनि समयमै सम्पन्न हुने देखिँदैन।
दर्शकवृन्द, हामीले यो जुम्लाको एक अस्पताल अलपत्र पारिएको प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। विशेष गरी 2077-78मा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा देशभरिका स्थानीय तहहरूमा अस्पताल निर्माणको प्रक्रियालाई अगाडि बढाउने, जसमा 5, 10, 15 शैय्याका आधारभूत अस्पताल निर्माण गर्ने भनेर घोषणा गरिएको थियो र सोही नीति अनुसार यो जुम्लाको कनका सुन्दरी गाउँपालिका 4 हाट सिन्जामा अस्पताल निर्माण थालिएको थियो। तर अहिलेसम्म काम थालिएको 3 वर्ष पुरा हुँदा पनि 5% मात्रै काम सम्पन्न भएको थियो। यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ कनका सुन्दरी गाउँपालिका जुम्लाका अध्यक्ष दामोदर आचार्यसँग, तर उहाँसँग सम्भव भएन। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने केही रिपोर्टहरू पनि लिएर आएका छौँ जुन यहाँहरूबीच हामी राखिरहेका छौँ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानीमै सडक निर्माणको काम अस्तव्यस्त हुँदा यहाँका बासिन्दा हैरान रहेको प्रसङ्गको रिपोर्ट यति बेला यहाँहरूबीच हामी राख्न गइरहेका छौँ। धनगढी उपमहानगरपालिकाभित्र निर्माण भइरहेका सडकहरूको समयमै निर्माण सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको। धनगढी उपमहानगरपालिकाको विभिन्न 8 खण्डमा सडक निर्माण भइरहेका छन्, तर निर्धारित समयमा कुनै पनि सडक खण्डको निर्माण सम्पन्न भएको छैन। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको धनगढी चौराहादेखि क्याम्पस चोकसम्मका सडकको भद्रगोल अवस्थाकै कारण व्यापारीले सटर बन्द गर्नु परिरहेको छ। निर्माण कम्पनीले सडक निर्माण कतै पनि पुरा नगरेपछि कतै सडकमा आवागमन नै बन्द छ त कतै सडक हिलाम्य छन् भने कतै धुलाम्य।
अलि छिटो गरिदिनु पाए अब काहीँ एक्सिडेन्ट हुनेहरू पनि बच्थ्यो होला। अब काहीँ हस्पिटल आउँदा ओर्दा पनि अलि अप्ठ्यारो हुन्छ होइन बिरामीहरूलाई। अब त्यसको लागि अलि छिटो भइदिन पाएपछि अब रोडहरू जतासुकै ठिक भइदिएदेखि अलि राम्रो हुन्थ्यो भन्ने हो।
समस्या त अब भनेर कसले सुन्दिने होइन, सरकारले सुन्दैन। समस्या त कस्तो छ, व्यापारीहरू चौपट छन्, ब्याङ्कको ऋण मिना हुन्न, घरभाडा मिना हुँदैन हाम्रो। हामी त यति दुखी छौँ, यति पीडित छौँ। 2 वर्ष कोभिडले खाइदियो, अब 2-3 वर्ष यसैले खायो। हामीले त अब केही छैन, हाम्रो त केही छैन, हाम्रो त उठीबास लाग्ने बेला भएको छ। यस्तो छ यो धुलो सुस्ती किन हो, कसले गरेको छ, किन भइरहेको?
चौराहादेखि क्याम्पस रोड, कैलाली पुल चौराहा, Shahid gate campus road, Kailali campus road, पुरानो Phulbari bus park campus road, Gulamchar क्षेत्र गरी 8 खण्डमा 3 वर्षदेखि सडक निर्माण कार्य पछुवाको गतिमा छ। यस्तै व्यापारीमाथि मार परेको छ।
यो रोडले एकदमै यो चाहिँ अब ठेकेदारीको गल्ती हो कि है, माथिको निकायहरूको गल्ती हो कि या यहाँ मेयर साहबको केही चाहिँ नपुगेको हो कि, यो चाहिँ जस्तो समय पिरियड भन्दाखेरि हामीले यो चाहिँ रोड विकास सम्बन्धी सुनेको लगभग मलाई याद हुँदाखेरि पनि लगभग 1.5 वर्ष 2 वर्ष अगाडि पत्रिकामा पढेको थिएँ। यो कम्प्लिट हुने अवधि चाहिँ एकदमै अझ ढिलो भइरहेछ।
कैलाली पुल चौराहा, शहीद गेट क्याम्पस रोड, पुरानो Phulbari bus park campus gate, Pipal Chautara, lovely Chowk, devotee hotel Pipal Chautara, Gulamchar क्षेत्र र मालपोत रोड गरी 7 सडक खण्डमा कालिका कन्स्ट्रक्सनले काम गरिरहेको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्न 2077 साल असारमा क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाइसँग 76,90,76,536 रुपैयाँको सम्झौता गरेको यस कम्पनीले समयमा काम नसक्दा 1 वर्ष समेत थप गरिएको थियो। थपेको समयमा समेत 85% मात्रै काम भएको छ।
लकडाउनमै प्रोजेक्ट कन्ट्र्याक्ट साइन भएको, कन्ट्र्याक्ट अवार्ड भएको र लकडाउनकै टाइममा चाहिँ हामी जिल्लामा आउन सक्ने स्थिति थिएन एक वर्षसम्म भएको, तत्कालै हामी साइट मोबिलाइज हुन सकेनौँ। त्यो चाहिँ यो कोभिडको कारणले लकडाउनले गर्दाखेरि र अहिलेको अनुसार हाम्रो यो चैत मसान्तसम्म टाइम छ होइन, र अबको 15 दिनभित्र मेन रोड नै आसफाल्ट सबै सकाउने गरी त्यो अनुसार सेड्युल अगाडि बढिरहेको छ। आज पनि आसफाल्ट हुँदैछ अहिले।
उता पुलदेखि क्याम्पस रोडसम्मको सडक सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालयको 51,68,78,641 रुपैयाँमा केएस कन्स्ट्रक्सन निर्माण कम्पनीसँग निर्माण सम्झौता भएको छ। यस कम्पनीसँग 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2080 वैशाख 27 गते सम्झौता गरिएको थियो। सम्झौताको 1 वर्ष बित्नै लाग्दा काम भने 30% मात्रै भएको छ।
त्यसको सम्झौता 28 असार 2077मा सम्झौता भएको। सुरुको सम्झौता अवधि 18 साउन 2079 सालसम्म। हजुर, म्याद थप भएर चाहिँ 18 चैत 2080सम्म।
हालसम्मको प्रगति हेर्नुपर्दा यो फेब्रुअरीसम्मको रेकर्ड अनुसार 87%सम्म बन्नु भएको छ। प्याकेजमा हो कैलाली पुलदेखि चौराहा, त्यसपछि हाम्रो शहीद गेटदेखि क्याम्पस रोड, अनि हसनपुर रोड, मालपोत रोड, गुल्मो चर्च रोडहरू सबै मिलाएर एकमुष्टमा।
नगरवासीले सडककै कारण हैरानी खेप्ने अनि व्यापारीले सटर बन्द गर्नुपर्ने अवस्था आए पनि धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको ध्यान माथिल्ला निकायसँग समन्वय र ताकेतातिर छैन। बरु उनी सामाजिक सञ्जालमा स्टन्ट गर्न मात्रै ध्यान दिइरहेका छन् भन्ने पछिल्लो समय उनको आलोचना पनि बढिरहेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय धना बटौला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। धनाजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद सर।
अब मेयर गोपी हमालले राम्रै काम गरिरहनु भएको छ भनेर चर्चा परिचर्चा हुने गरेको छ, तर अब यहाँहरूले चाहिँ सडक समयमा बनेन भनेर पनि कार्यक्रममा भन्नुभएको रहेछ, हामीसँग रिपोर्टमा पनि यहाँले भन्नुभएको रहेछ, हामीले त्यो प्रसारण पनि गऱ्यौँ। वास्तवमा यो ठ्याक्कै अहिले अवस्था कस्तो छ, तपाईँहरूले कस्तो समस्या भोगिरहनु परेको छ समयमा सडकहरू निर्माण नहुँदा त्यहाँ?
समस्या त सबैले देखेकै कुरा छ। समस्या कस्तो छ सर, हामीलाई बाटोमा हिँड्न पनि गाह्रो छ, अनि बालबच्चालाई स्कुल पठाउन पनि गाह्रो हो। अब व्यापारी भनेका बिचरा अब जोगी हुन मात्रै बाँकी छ। अब सडकले गर्दा अब केही मान्छेले पब्लिक गएन व्यापार हुने हो, पब्लिकले जानै गाह्रो छ। त्यहीले अब व्यापारीलाई सबभन्दा मार्का, जनता सबैलाई मार्का छ कि व्यापारी के कोलाई पनि हामीलाई हिँड्न मार्का भएर त व्यापारीलाई मार्का भएको सर।
अब धनगढी त्यसै पनि अरू समयमा पनि डुबानको समस्या, त्यो चपेटा भोगिरहने ठाउँ हो यो ठाउँ। अब यसपटक अब बर्खा बिस्तारै अब सुरु हुँदैछ, समयमा बाटो बनिएन भने त झन् डुबानको सम्भावना पनि बढ्ने देखियो होइन?
खतम छ सर, खतम छ। अब यहाँनिर यो हाम्रो यो साथी होटलको बगलमा यतापट्टि पुल पनि भत्काएको छ। अब त्यो पुल 2 महिनामा थोडी बन्छ। त्यो पुल नबन्यो भने कति हामीले खेप्नुपर्छ दुःख भन्ने कसलाई थाहा छ। अब त्यो भर्खर भत्काएको छ, अहिलेसम्म केही एउटा पिलर पनि भएको छैन। अब त्यो त्यस्तै छ। अब बाटाघाटा सबै त्यस्तै छन्। अब यो भन्सार रोड सधैँ डुबानमै परेको रोड हो, अझ पनि पर्नै हो।
अब यो निर्माणको काम रोकिनुमा अब ठेकेदारको लापरवाही त स्वाभाविक रूपमा देखिहाल्यो, त्यसमा अब नियामक निकाय नगरपालिका उपमहानगरपालिकाले चाहिँ के गर्यो भन्ने प्रश्न पनि तपाईँहरूको त्यो छँदैछ। नगरपालिकाले चाहिँ के भन्छ तपाईँहरूले अब यो विषय त कुराकानी भएको होला नि, किन यो समस्या रह्यो भन्ने उहाँहरूको जवाब चाहिँ के रहन्छ?
अब नगरपालिकाको अब सुन्नमा आउँछ, अब हामी प्रत्यक्ष त्यो उहाँहरूसित कुरा त भएको छैन, सुन्नमा काम भइरहेकै छ, किन ढिलो सुस्ती भन्दाखेरि अब भइरहेकै काम भइरहेको छ, तपाईँले देख्नै हुँदैछ भन्दैछन्। अब भइरहेको त के भइरहेको, 2 वर्षदेखि यो मेन सडकै भत्किया छ, ओडाहरू सबै 1900 ओडाहरू ठप्प छन्, केही कामै भएको छैन। अब नगरपालिकाले भइरहेछ भन्छ, हामीले देखेका छैनौँ।
तपाईँहरूले चाहिँ महसुस गर्नु भएन?
हजुर,
तपाईँहरूले चाहिँ महसुस गर्नु भएन?
महसुस गरेका छौँ नि सर। अब कति भन्ने त ओडा जान्छौँ, नगरपालिका जान्छौँ, हुँदैछ तपाईँको हुँदैछ, सबै ठाउँ हामीले गर्नै लागेका छौँ। तपाईँको त्यहाँको जहाँको बन्ने हो उहाँको हामीले कहिले प्रदेशमा हालेका छौँ, कहिले नगरपालिकामा हालेका छौँ भन्छन्। ओडातिर गए पनि अब सबैले गरेकै छौँ भन्छन्। अब गरेकै भए हामी इन्तजारमा बस्छौँ, इन्तजारमा केही निस्किन्न, त्यस्तै छ।
हुन्छ धनाजी, यहाँले त्यहाँको अहिले तपाईँहरूले भोगिरहेको आफ्नो समस्या विषयमा राख्नुभयो, हुन त हामीले कार्यक्रममा रिपोर्टमा पनि प्रसारण गरिसकेका छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद। जसरी भयो भने हजुरले पनि थपथाप गरेर पनि गरिदिनु पर्यो, अहिले हाम्रो काम हुने चाहिँ।
हस्, हामीसँग हुनुहुन्थ्यो धना बटला, स्थानीय हुनुहुन्थ्यो धनगढीबाट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेशमा हुने उपचुनावमा सहभागी नजनाउने भएको छ। वैशाख 15 गतेका लागि तय उपचुनावमा रासपाले प्रतिनिधि सभातर्फ उम्मेदवारी दिने निर्णय गरे पनि प्रदेशमा सहभागिता नजनाउने भएको छ। के रासपा प्रदेश संरचना खारेजीको पक्षमा उभिएकै कारण यस्तो निर्णय गरेको हो त? हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकले प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचनमा मात्रै सहभागिता जनाउने निर्णय गरेको छ। वैशाख 15 गते हुन लागेको उपचुनावका लागि रासोपाले इलाममा उम्मेद्वार उठाउनेछ, तर बझाङमा हुने उपचुनावमा भने उम्मेद्वार नउठाउने भएको छ।
पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। यो हाम्रो पहिलो निर्णय थियो। त्यस्तै दोस्रो निर्णयमा हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गर्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
रासोपाले प्रदेशमा उम्मेद्वार नउठाउने निर्णय किन गर्न पुग्यो, यसको प्रष्ट जवाफ पनि दिइसकेको छैन। तर रासोपाले अहिलेको प्रदेश संरचना फेरबदल गर्नुपर्ने भनिरहेको छ। तर राजनैतिक रूपमा प्रदेशबारे प्रष्ट सन्देश दिन नसकेको रासोपाले प्रदेशमा उम्मेद्वार नउठाउने निर्णयमाथि अनेक टिप्पणी भइरहेका छन्। सत्तामा नजाने दावी गर्दै आएको रासोपा सत्तामा पुगेपछि गरेको 8 बुँदे सहमतिको बुँदा नम्बर 5 मा संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाउने सहमति गरिएको छ। संघीयताको मूल मर्ममा प्रदेश संरचना पनि भएकोले यसको अपनत्व लिन रासोपा किन तयार भएन, यो समेत चासोको विषय बनेको छ। तर रासोपाले उपचुनावमा कुनै पनि दलसँग सहकार्य र गठबन्धन नगर्ने स्पष्ट पारेको छ।
उपनिर्वाचनमा हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन। हामी आफ्नै पार्टीका नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह, प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ भन्ने कुराको निर्क्योल भएको छ।
आफूलाई कम्युनिस्ट दावी गर्ने जनमोर्चाले संघीयता खारेजीको मुद्दा उठाइरहेको छ। राज्यको अर्थ प्रणालीले धान्न नसक्ने भन्दै उसले संघीयता खारेजीको मुद्दा उठाए पनि अन्य विषयमा भने सहमत देखिन्छ। यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संघीयता खारेजीको मुद्दा उठाइरहेको छ। केन्द्र र स्थानीय तह बनाउने प्रस्ताव गरेको राप्रपाले हिन्दू राज्य र राजाको विषय उठाइरहेको छ। तर रासोपाले कल्याणकारी लोकतन्त्र भन्दै राजनीतिक विचार ल्याउन खोजे पनि अझैसम्म आफ्नो विचारधारा प्रष्ट पारिसकेको छैन, जसकारण रासोपालाई पार्टी इन मेकिङको पिरियडमा राख्नुपर्ने तर्क समेत देखिएका छन्। रासोपा संघीयताबारे अझै पनि अनिर्णित छ। रासोपाले संघीयता कार्यान्वयनको सहमतिमा प्रदेश संरचनालाई कसरी लिन्छ भन्ने मूल प्रश्नमा उपचुनावको सहभागिताले थप संशय उब्जाएको छ। प्रदेश चुनावमा नजाने रासोपाको निर्णय र रासोपाको प्रष्ट राजनीतिक विचारधारा सार्वजनिक नभएसम्म उसको राजनीतिक चरित्रबारे भन्न सकिने स्थिति नै नबन्ने देखिन्छ।
दर्शकवृन्द, अब लागौँ मुगुको यो जग्गा अतिक्रमणको प्रसङ्गतर्फ। मुगुको सदरमुकाम गमगढी बजारमा प्रसिद्ध धार्मिक स्थल कालिका मालिका मन्दिरको नाममा रहेको जग्गा अतिक्रमण भएको वर्षौं बितिसक्यो। 2072मा भएको नापी अनुसार मन्दिरको नाममा रहेको कित्ता नम्बर 12 को 2248 वर्गमिटर क्षेत्रफल बराबरको जग्गा अतिक्रमण गरी घर बनाइएका छन्। तर अतिक्रमित जग्गा फिर्ताका लागि अहिलेसम्म पनि कसैले ताकेता गरेका छैनन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगुको गमगढी बजार क्षेत्रमा रहेको प्रसिद्ध धार्मिक स्थल कालिका मालिका मन्दिर क्षेत्रको जग्गा अतिक्रमण भएको वर्षौं बित्यो, तर पनि जग्गा अतिक्रमण मुक्त गर्न न त स्थानीय सरकारले सक्रियता देखाएको छ न त अन्य राजनीतिज्ञले। 2052 सालमा गरिएको नापी अनुसार कित्ता नम्बर 12 को 2248 वर्गमिटर क्षेत्रफलमा रहेको जग्गा र अर्को 31.25 वर्गमिटर क्षेत्रफलमा रहेको जग्गामा दिन प्रतिदिन घर निर्माण भएका छन्। छत्याल मल्लको स्थापनादेखि नै कुलदेवताको रूपमा कालिका मालिका मन्दिरमा पूजाआजा हुने गरेको छ। राजकीय डाँडा भएको हुँदा कालिका मालिकालाई प्राचीन धार्मिक स्थल भनिन्छ। परम्परा अनुसार यस कालिका मालिका मन्दिरको संरक्षण एवं सुरक्षा गर्ने जिम्मा मल्ल खलकको अनि पूजाआजाको जिम्मा चौन गाउँका पुजारीको हो। हालको जिम्मा समन्वय समितिको कार्यालयदेखि राष्ट्रिय वाणिज्य बैङ्क कर्ण रावलको घर लगायत वरपरको क्षेत्रमा 4 किल्लाभित्र कालिका मालिकाको मन्दिर छ। दमाया ढुक्सो भीमसेन स्थान पनि यही जग्गाभित्र पर्छ। भूमाफिया र 2052मा नापी गर्ने कर्मचारीको मिलोमतोमा 9 रोपनीभन्दा बढी जग्गा अतिक्रमणमा परेको स्थानीयको भनाइ छ।
सारा अब भनौँ त्यो ललिता निवासको जग्गा भयो, कहाँ कहाँ अधिग्रहण गरेका जग्गा जति अहिले ती लाल पूजावाला त हुन्, ती लाल पूजा गर्ने गरेका त होइन, नगरेका त होइनन्। हो त्यो भए हुनाले त्यो अब त्यो जग्गा पनि अहिले फिर्ता हुँदैछ नि सरकार पक्ष। हो त्यो भए यो पनि जस्तै गरी त्यो अहिले यो समितिले यो फर्काउने प्रयास गरोस्।
11 जना जतिले यो मन्दिरको जग्गा यथार्थ रूपमा च्याप्नु भएको छ। अब यसको लागि जगदम्बिका महारानी मालिका र कालिकाले जे गर्नुहुन्छ भनेर हामी अहिले गुप्त लुप्त हुन आएका छौँ।
पहिला हाम्रो यो 48 गुमले मान्ने यो हाम्रो कालिका मालिका हुन्, तर हाम्रो कुलदेवता हामी छत्याल हो, छत्यालको कुलदेवता यही हो।
मन्दिर व्यवस्थापन समितिहरूले 4 पटक नापी कार्यालयबाट कर्मचारीहरू ल्याई मन्दिरको जग्गा नापजाँच गरेका छन्। 3 वर्षदेखि पटक पटक पत्राचार गर्दा कसैले पनि मन्दिरको जग्गा छोड्न नमानेको र यसमा स्थानीय सरकारले पनि खासै प्रभावकारी कदम नचालेको मन्दिर संरक्षण समितिको गुनासो छ।
पहिला भने पहिला फराकिलो ठाउँ थियो, अहिले भोटेले घर लाउँदाखेरि के अब खास भोटेले चेपिराखेको छ, तल के अब कामना चेपिएको छ, कामना तल उसको पनि के अब चेपिराखेका छन्। यो बाटो के अब हाम्रो त्यो पहिलादेखि खासै जग्गा के अब चाहिँ मेरो हो, जग्गा हामीले दिएका हौँ र के अब अहिले विभिन्न किसिम गरेर के अब चेपिराखेका छन्, मिचिराखेका छन्।
मन्दिरको जग्गा करिब 12 जनाले अतिक्रमण गरेको विषय स्थानीयदेखि सबैलाई थाहा छ, तर वडा कार्यालयले उनीहरूलाई हटाउन सकेको छैन।
केही महिना अगाडि नगर प्रमुख भामले यो बजारको पनि जग्गाहरू धेरैले हटेको छ र मन्दिरको जग्गाहरू पनि धेरै हटेको छ, यसलाई चाहिँ छोड्नुपर्छ भनेर बारम्बार सूचना काट्यो र बल प्रयोग गरेर पनि केही जग्गाहरू चाहिँ छोड्न लगाइएको छ। र आगामी दिनमा यसलाई चाहिँ हामीले चाहिँ अब जसरी पनि चाहिँ यसलाई चाहिँ जग्गाहरूलाई चाहिँ छुट्याउन प्रयास गर्दैछौँ।
यता नगरपालिकाको जवाफ यस्तो छ।
कालिका मालिका मन्दिरको अगाडि पछाडिपट्टि पनि हामीले त्यो लगभग 16वटा घुम्टी, 11वटा घुम्टीहरू थिए, ती घुम्टीहरू पनि हामीले चाहिँ हटाइसकेका छौँ, मिचेर लगाएर बनाएका। अब त्यहाँ हाम्रो समबद्ध डिपिआर भएर आज चाहिँ अब भोलिको शुक्रबारको दिन हाम्रो टेन्डर हुँदैछ। यो पछाडि चाहिँ बधशाला, माथि हल र अगाडि चाहिँ हाट बजार र माथि योग शिविर हल र दुईटा ठाउँमा चाहिँ हाम्रो चाहिँ संरचना बन्दैछ।
गमगढी बजारमा रहेको मन्दिरको मात्र जग्गा होइन, सार्वजनिक खानेपानी धारा, सडक समेतको जग्गा केही स्थानीयको कब्जामा छ, तर यसतर्फ तिनै तहका सरकारको नजर पर्न सकेको छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग छायानाथ रारा नगरपालिका मुगुका नगर प्रमुख विष्णु कुमार भाम हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
एकदम धन्यवाद हजुर।
हजुर, अब यो मुगुको सदरमुकाम गमगढी बजारको प्रसिद्ध तीर्थस्थल कालिका मालिका मन्दिर, अब यो मन्दिरको जग्गा नै केही व्यक्तिहरूले 52 सालदेखि भनौँ नापीसँग मिलेर मन्दिरको जग्गाहरू चाहिँ व्यक्तिकरण गरेको, व्यक्तिले लिएको भन्ने कुराको यो एउटा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। अब जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यू, तपाईँले पनि प्रतिक्रिया दिनुभएको छ, जसरी पनि अब हामी यसलाई फिर्ता ल्याउने प्रयास हाम्रो रहन्छ त भन्नुभएको छ। अब यो जसरी भन्दा पनि कसरी भन्ने प्रश्न चाहिँ यति बेला रह्यो, के छ यहाँहरूको योजना?
अब यो विशेष गरी प्रश्नको लागि चाहिँ न्यूज 24लाई चाहिँ धन्यवाद छ। अब यो छायानारायण नगरपालिकाले यो चाहिँ सरकारी जग्गा अधिग्रहण गरेको, जो मिचेर चाहिँ घुम्टी टहराहरू लगाएका, संरचनाहरू बनाएका, नगरपालिकाले पहिलो पटक चाहिँ सूचना निकालेर 35 दिने, त्यसपछि 15 दिने सूचना र पटक पटक हामीले 3 पटक सूचना निकालिसकेका छौँ। र अब यो अन्तिम पटकको सूचना फेरि पुनः निस्कँदैछ। बजारको लागि त हामीले चाहिँ यो घुम्टी, बादली, पेटी अनि भर्याङहरू र अन्य संरचना, खानेपानी धाराहरू चाहिँ च्यापेको र प्रयोग गरेको चाहिँ सार्वजनिक जग्गाहरूलाई चाहिँ हामीले चाहिँ पहिलो पल्टमै हामीले चाहिँ सबै कुराहरू नियमसङ्गत उहाँलाई चाहिँ छोड्न लगाएका छौँ। अब रह्यो कुरा अहिले चाहिँ गुठी जग्गा, कालिका मालिका मन्दिर अगाडि पछाडि वरिपरि जग्गा, मन्दिरको चाहिँ गुठीको नाममा कुल क्षेत्रफल कति एकिन हुन्छ र त्यसपछि बाँकी रहेको च्यापेको चाहिँ मन्दिर आसपासको क्षेत्रको जग्गाहरूमा यदि हामी सूचना निकाल्छौँ, सूचनाको हदम्यादभित्र चाहिँ उहाँहरूले हटाउनु भएन भनेपछि हामी नगरपालिकाबाट नगर प्रहरीहरूद्वारा चाहिँ त्यो भत्काउन सुरु गर्नेछौँ।
अब कतिपय पक्की
योभन्दा अगाडि पनि हामीले चाहिँ विशेष गरी यो मन्दिरको अघिल्लो भागमा चाहिँ 11वटा घुम्टीहरू लगाइएका थिए। ती 11वटा चाहिँ काठका घुम्टी टहराहरू हामीले चाहिँ भत्काउन सफल भयौँ र वरिपरिको क्षेत्रफल अब टोटल हामी चाहिँ नाफी मालपोत कार्यालयबाट नापजाँच गरेर गुठीको नाममा, मन्दिरको नाममा कति जग्गा छ र बाँकी अधिग्रहण गर्ने र त्यो हस्तक्षेप गर्ने अरूलाई चाहिँ हामी चाहिँ सूचना निकाल्छौँ। त्यो दिनभित्र चाहिँ उहाँहरूले चाहिँ त्यति दिने सूचनाभित्र चाहिँ यदि हटाउन मान्नु भएन भनेपछि हामी चाहिँ तत्काल फिल्डमै गएर चाहिँ नगर प्रहरीहरूबाट चाहिँ हामी चाहिँ भत्काउन सुरु गर्नेछौँ नीतिसङ्गत रूपमा।
त्यहाँ बनिएका संरचनाहरू त्यसो भए भत्काइन्छ।
भत्काउने हामी सुरु गर्छौँ। पहिलो चरणमा हामीले चाहिँ त्यही मन्दिरको अगाडिको भागमा चाहिँ हामीले 11वटा घुम्टी, काठका घुम्टीहरू टहरा 11वटा फालिसकेका छौँ।
ओके।
अब बाँकी रहेका मन्दिर आसपासका पछाडिपट्टि यता पूर्व पश्चिम पटकका चाहिँ सम्पूर्ण संरचनाहरूमा चाहिँ कति अधिग्रहण गरेर कति चाहिँ हस्तक्षेप गरेर लगाइएका छन्, नापजाँच गरेर हामी सूचना निकाल्छौँ। सूचना निकालेको चाहिँ व्यक्तिको नाम किटन गरेर चाहिँ हामी त्यो यति दिनभित्र चाहिँ तपाईँले छोड्नुपर्ने, यदि नछोडेपछि नियमसङ्गत हुने र नगर प्रहरीहरूबाट भत्काउन लगाउने भनेर हामी सूचना जारी गर्छौँ र हामी भत्काउने चाहिँ अगाडि प्रयासमा रहिराखेका छौँ। चाहिँ अस्ति कार्यपालिकामा निर्णय पनि भइसकेको छ। हजुर,
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो मुगु छायानाथ रारा नगरपालिकाका मेयर विष्णुकुमार भाम हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनमा देखिएका स्क्रिनहरूमा फोन गर्नुहोला। यो कार्यक्रम सकिएपछि पनि यहाँले फोन गर्नुभयो भने हाम्रो हेल्प डेस्कमा फोन उठ्नेछ र तपाईँका समस्याहरू हामी रिपोर्ट गर्नेछौँ र प्राथमिकताका आधारमा यहाँहरूलाई हामी यहीँबाट फोन पनि गर्छौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।